हेलो एभ्रिवान, नमस्ते। तपाईलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। केही समय अगाडि मैले चाहिँ तपाईहरुलाई जिउने कला, आर्ट अफ लिभिङ भन्ने कुरा सिकाएको थिएँ। त्यसमा चाहिँ हामी के होइन, के हो, हैन, वास्तविक सत्य के हो र बाहिरको सत्य के हो, वास्तविक संसार कुन हो भनेर त्यसको बारेमा त्यो सबै कुराहरू बुझाएर दुःख कहाँबाट आउँछ, किन आउँछ, यो संसार वास्तवमा के रहेछ, हाम्रो मन के रहेछ, मनको यो एउटा छाया नै के हो त, संसार हो भनेर भन्ने कुराहरू बुझाएर चाहिँ जिउने कला सिकाएको थिएँ। सो आज हामी चाहिँ मर्ने कला सिक्छौँ। तपाईहरुलाई प्राय त कसैले जिउने कला पनि सिकाएन होला र मर्ने कला सिकाउने त कुरै भएन। प्राय कसैले जिउने कला सिकाए पनि मर्ने कला एकदमै कम सिक्नु भएको होला र तपाईलाई कसैले सिकाएन पनि होला अहिलेसम्म। सो आज हामी मर्ने कलाको बारेमा कुरा गर्छौँ, आर्ट अफ डाइङ। अब यो अहिले यति जवान मान्छे छ, किन मर्ने कला सिकाइरहेको होला, किन म मृत्युको तयारी गरिरहेको होला भन्ने सोच्नु भएको छ होला। तर को मान्छे कति बाँच्छ भन्ने कुनै निश्चित छैन कि हैन। अब यस्तो आधुनिक संसारमा है, यो विज्ञान र प्रविधिको आधुनिक यो संसारमा मान्छे कति बेला छ छैन भन्ने भर नै हुँदैन कि। त्यही भएर हामीले प्रत्येक दिन आफू मर्नको लागि रेडी हुनुपर्छ कि। जस्तो भनेको तपाईँ आज बिहानै उठ्नुभयो र तपाईँले थाहा पाउनुभयो कि मेरो आज अन्तिम दिन हो, आज चाहिँ मेरो हैन, आज यो दिनको अन्त्यमा चाहिँ म मर्नेछु भनेपछि अब तपाईँ यो दिनको सुरुवातलाई कति राम्रो बनाउनुहुन्छ? के सबैसँग रिसाएर बोल्नुहुन्छ? के सबैसँग गाली दिएर बोल्नुहुन्छ? हैन, गर्नुहुन्न नि पक्कै। तपाईँ एउटा हैन धन्यवाद, आभारी, खुसी भएर हैन आफूलाई खुसी पारेर अरूलाई खुसी दिनुहुनेछ। गल्ती भएका छन् भने माफ माग्नुहुनेछ हैन। कसैले गल्ती गरेका छन् तपाईमाथि भने चाहिँ माफ दिनुहुन्छ, क्षमा, फर्गेट, भुलिदिनुहुन्छ हैन। विगतमा जे भएको छ ती सब हैन, राम्रो नराम्रो त्यो सब बिर्सिदिनुहुन्छ र भोलि के होला त्यो पनि बिर्सिदिनुहुन्छ। आजै बाँच्नुहुन्छ सबैसँग मिठो बोलेर, राम्रो बोलेर, आफ्नो कर्म गरेर, आफ्नो कर्मले अरूलाई चित्त नदुखाएर, अरूलाई दुखी नपारेर, आफू बाँच्ने तर अरूलाई नमारेर बाँच्नुहुन्छ कि। सो त्यस कारणले गर्दाखेरि मृत्युको तयारी गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। सो अब आर्ट अफ डाइङ यो कला सिकौँ। अब यसमा पनि खासै गाह्रो छैन। अब मृत्यु सत्य हो, यथार्थ हो भन्ने कुरा बुझिसकेपछि अब मृत्युलाई स्वीकार्न त अब भय लाग्दैन नि हैन। मृत्यु त छ भन्ने बुझियो नि, पर्मानेन्ट छ, कति बेला छ त्यो पनि थाहा छैन। सो अहिले पनि हुन सक्छ। भनेपछि म 10 मिनटपछि मर्न सक्छु, 1 घन्टापछि मर्न सक्छु, तर त्योभन्दा अगाडि त मलाई यदि मर्ने कला थाहा छ भने त म बाँचेर जान्छु नि त्यो संसार, पहिले नै मरिहाल्छु भनेको मलाई कुनै चिजले मार्नै सक्दैन। म अलरेडी यो हैन शरीर त यहाँ होला, तर आफ्नो जे चिज छ त्यो चिज पाइसकेको हुनेछु। सो मर्ने कला एकदमै इम्पोर्टेन्ट छ। अब मर्ने कलामा कसरी सिक्नुपर्छ त भन्दाखेरि मर्ने कलामा अब यसको धेरै भ्यारियस मेथड टेक्निक्सहरू होला। पहिलो त म के भन्छु भने तपाईँ लास जसरी पल्टिनुहोस् के, लास जसरी दिनको 1-1.5 घन्टा पनि यो प्र्याक्टिस गर्नुहोस् है। प्रत्येक दिन दिनको 1-1.5 घन्टा पनि यो प्र्याक्टिस गर्नुभयो भने धेरै फाइदा हुनेछ। सो तपाईँ लास जसरी मजाले पल्टिनुहोस् हैन, लासको पोजिसनमा तपाईँ पुरै हलचल नगरिकन, तपाईँ त जीवित हुनुहुन्छ, सास त लिनुहुन्छ, तपाईमा दिमाग त छ, तर त्यो दिमागलाई कता लैजाने? तपाईँले वर्तमानमा जे भइरहेको छ त्यो सब कुराहरू हेर्ने। यसबाट वर्तमानमा रहने कला पनि सिकिन्छ कि, मर्ने कलाबाट वर्तमानमा रहने कला पनि सिकिन्छ। तपाईँ मजाले सुत्ने, पल्टिने, निन्द्रा होइन होसमै हरेक कुरा के भयो आँखा चिम्लो गरेर अथवा आँखा हेरेर पनि हरेक कुरा के भइरहेको छ त्यो अब्जर्भ गर्ने कि। आँखा चिम्ल्यो भने झनै राम्रो हैन, आवाज त सुनिन्छ नि के भइरहेको छ, हरेक कुराहरूलाई अब्जर्भ गर्ने, कुनै पनि जज, रियाक्सन, रेस्पोन्स नगर्ने, खालि मुर्दाले जसरी हेर्छ त्यसरी हेर्ने, कुनै पनि रेस्पोन्स नगर्ने। जे सुन्नुहुन्छ सुन्नुहुन्छ, जे जे हुन्छ हुन दिनुहोस् के, केही पनि रेस्पोन्स गर्ने होइन, just leave it as it is, जस्तो छ त्यस्तै, कुनै पनि राम्रो नराम्रो होइन यो भनेर कुनै पनि जज नगर्ने, जस्तो छ त्यस्तै छोडिदिने। अनि तपाईँ बिस्तारै बिस्तारै वर्तमानमा आउनुहुन्छ। वर्तमानमा आएपछि तपाईँको भूत पनि सकिन्छ, भविष्य पनि सकिन्छ। भनेको तपाईँबाट तपाईँको मन र शरीर चाहिँ छुट्छ कि। अनि तपाईँ मन र शरीरबाट छुट्नु भनेको मन र शरीर मर्नु हो। यही हो मर्ने कला भनेको। सो मर्ने कलाको लागि अब कुनै हात हतियारले आफूलाई मार्नुपर्छ भनेको होइन है। मर्ने कला भनेको शरीर र मनबाट मुक्त हुनु भनेको नै मर्ने कला हो। र यो मुक्त हुन त सर्वप्रथम तपाईँले वर्तमानमा हुन सिक्नुपर्छ। यो पास्टलाई छोडेर, फ्युचरलाई छोडेर जस्ट वर्तमानमा तपाईँ मजाले एकदमै ध्यानमग्न, एकदमै होइन वाचफुल अब्जर्भ गर्न सक्नुहुन्छ भने, जसरी यसरी अहिले बिस्तारै पानी पानी परिरहेको छ, पातहरू हल्लिरहेछन्, चराचुङ्गी बोलिरहेछन्, मैले शान्तपूर्वक जे भइरहेछ त्यही अब्जर्भ गर्ने कला सिकेँ भने पनि धेरै हो कि होइन। यसबाट वर्तमानमा रहने कला सिकिन्छ भनेको यो पास्ट र फ्युचरबाट मुक्त भइन्छ। त्यसरी यसरी चाहिँ मर्ने कला सिकिन्छ होइन। जसरी पनि तपाईँ सुत्नुहुन्छ, चाहे तपाईँ घरमा सुत्नुहोस्, चाहे अथवा कुनै आफन्तको घरमा जाँदा सुत्नुहुन्छ भने यसरी सुत्नुहोस् कि तपाईँको शरीर पल्टेको छ तर तपाईँ होसमा हुनुहुन्छ कि तपाईँको मस्तिष्क, मन सबै विश्राम गर्दैछ होइन। एक किसिमले पल्टिनु भनेको होइन, सुत्नु भनेको एक किसिम आराम त हो नि होइन र। तपाईँ शरीरलाई आरामले छोड्नुहोस्, लास जसरी मजाले आरामले पल्टिनुहोस्, मनलाई पनि आराम गर्न दिनुहोस्, कुनै विचार नखेलाउनुहोस्। मनलाई पनि आराम चाहियो नि। अब तपाईँ शरीर चाहिँ सुत्ने, फेरि मन चाहिँ बहुत चलाउने भने त त्यो त भएन फेरि होइन। मन चलायो भने त फेरि शरीर पनि थाक्छ। सो त्यसैले न मन चलाउने तपाईँले, न शरीर चलाउने, जस्ट के चलाउने त केही पनि नचलाउने, जस्ट वर्तमानमा वाचफुल रहने, एकदम अवेर रहने कि जागरुक रहने, वर्तमानमा के के भइरहेको छ। जस्तो म सुतिरहेको थिएँ अस्ति, लगभग आधा एक घन्टा जति सुतेँ। त्यहाँ सुत्दाखेरि चाहिँ म सुतेँ होइन, यसरी सुतेँ कि शरीर लम्पसार पर्यो पुरै लास्ट पोजिसनमा, अनि सब आँखा बन्द छन्, सब बन्द छन्, तर सब सुतिसक्यो, सब आराम गरिरहेका छन्, मन पनि आराम गरिरहेको छ, शरीर पनि आराम गरिरहेको छ, तर म चाहिँ हेरिरहेको छु कि होइन, केही न केही बोलिराख्ने मान्छे म सुनिरहेको छु, कुनै पनि रियाक्ट छैन, रेस्पोन्स छैन, जस्ट होइन, जस्ट म हेरिरहेको छु कि यो कानले सुनिरहेको छ, मान्छे बोलिरहन्। यो एक घन्टाको सुताइपछि म उठ्दाखेरि यति ताजा र फ्रेस महसुस भयो कि यति फ्रेस त म 7-8 घन्टा सुतेर पनि हुन्थेन कि। भनेको जब तपाईँले एकदमै यो जागरुक भएर, अवेर भएर, वर्तमानमा रहेर शरीर र मनलाई पुरै विश्राम दिएर र आफूले चाहिँ यिनीहरूलाई मस्तसँग अब्जर्भ गरेर तपाईँ निदाउनु भयो भने तपाईँलाई दिनको 4-5 घन्टा निद भए पनि पुग्छ कि, किनकि त्यसले पनि तपाईँलाई फ्रेस महसुस गराइदिनेछ। कतिपयले 7-8 घन्टा सुतेर पनि फ्रेस हुँदैन, तर कसैलाई चाहिँ होइन 2-4 घन्टामै, 4-5 घन्टामै फ्रेस महसुस भइहाल्छ। सो यो चाहिँ गहिरो निद्रा भन्छ कि, यसमा चाहिँ शरीर र मन सुत्यो, विश्राम गर्दैछ, किनकि मन थाक्छ, शरीर थाक्छ, तर म त थाक्दैन, किनकि म त आत्मा हो होइन, म त यिनीहरूलाई हेरिरहन्छु होइन। सो यिनीहरूलाई मजाले वाचफुल अवस्थामा हेरिरहने कि होइन। जस्तो तपाईँको यो कुकुरहरू सुत्छन् नि होइन, मस्तसँग मजाले पल्टिन्छन् पुरै लास जस्तो, यसरी सुत्छन् कि मर्या छ कि जिउँदो छ थाहा हुँदैन, त्यस्तरी सुत्छन्। तर हल्का बजाइदिनुहोस्, उनीहरू एकछिनमा उठ्छन् कि, मतलब पुरै अवेरनेस छ कि, पुरै अवेरनेस छ र पुरै आराम पनि छ, मन र शरीरलाई पुरै आराम छ, र पुरै जागरुकता पनि छ कि कसैले गरिदिने हो भने ठ्याक्क कसैले कान खोल्छ, यसरी हेर्छ भनेको त्यो तरिकाबाट के होइन, मैले प्राय भनिरहेको हुन्छु। त्यही भएर हामीले जीवन जिउने कला जनावरबाट पनि सिक्नुपर्छ। सो मर्ने कला चाहिँ आफैबाट सिक्न सकिन्छ भन्ने मलाई लाग्यो है। यो चाहिँ लास्ट पोजिसनमा रहेर चाहिँ होइन, स्वतन्त्र आफूलाई छोडिदिने, शरीर र मनलाई होइन यिनीहरूलाई आराम गर्न दिने, तर आफूले चाहिँ यिनीहरूलाई हेरिरहने के भइरहेको छ, कुनै पनि जज नगर्ने, रेस्पोन्स र रियाक्ट नगर्ने। यसरी चाहिँ मर्ने कला, आर्ट अफ डाइङ सिकिन्छ जस्तो लाग्छ। यो तपाईँले धेरै नै यो यसरी लास्ट पोजिसनमा बसेर केही पनि नगर्ने कि एक डेढ घन्टा जति केही नगर्ने, कुछ भी हो जाए, जे पो होस्, कसैले गाली दियोस्, कसैले केही गरोस् होइन, पुरै लासलाई के मतलब हुन्छ, गाली दियोस्, कसैले प्रशंसा गरोस्, कसैले बधाई दियोस् या कसैले छिछि भनेर शब्द पोकोस्, कुनै मतलब हुन्छ लासलाई? हुँदैन हो। त्यसै गरी त्यही भएर म लास भन्ने शब्द दोहोऱ्याइरहेको छु, लास्ट पोजिसनमा सुत्ने के होइन। त्यसरी चाहिँ मजाले शरीर र मनलाई त्यसरी आराम दिने र आफूलाई चाहिँ एउटा अब्जर्भ वाचफुलनेसमा जागरुक स्टेटमा राख्ने। यो प्र्याक्टिस लगभग एक दुई हप्ता गर्न सकियो भने पनि, लगभग दिनको एक डेढ घन्टा जति गर्न सकियो अथवा यो प्र्याक्टिस गर्न सकियो भने पनि लाइफमा धेरै चेन्जेसहरू आउँदो रहेछ कि, धेरै नलेजहरू आफैबाट होइन, एउटा हुन्छ नि ताजा इनर्जाइज फिल हुँदो रहेछ कि। So I suggest everyone to learn this death the art of dying होइन, जुन चाहिँ मैले भने यो चाहिँ होइन गुरु ओशोले पनि सिकाउनु भएको थियो। यो लास्ट पोजिसनमा बसेर तपाईँले एक हप्तासम्म पनि यो प्रयास गर्नुभयो, दिनको डेली एक घन्टा भने पनि यसले तपाईँको लाइफ चेन्ज गर्न सक्छ होइन। तपाईँलाई एकदमै नयाँ जीवन बाँचेको होइन, अहिलेसम्म बाँचेको जीवनभन्दा फरक एकदम आनन्दित जीवन हुनेछ भनेर भन्नुहुन्थ्यो कि। So I practice it र I felt it. So त्यही भएर चाहिँ यो जानकारी हजुरहरूलाई दिन मलाई चाहिँ उपयोगी लाग्यो। त्यसैले यो भिडियोमा आज मैले मर्ने कलाको बारेमा सिकाएँ। सो बाँकी भिडियोहरूमा अन्य टपिकमा बोल्नेछौँ। आजको लागि यो भिडियोमा यति नै। See you in the next video. Take care. Om Shanti.